भनिसके पछाडि त हेर्नु त के रहेछ पालिकामा पनि महा, उप, नगर र गाउँ के रहेछ? चारवटा के रहेछ त? विभाजित गरेको रहेछ। के गरेको रहेछ? यो तिनवटा चाहिँ नगरपालिकामै गरिन्छ है। केलाई गरिन्छ त? महा, उप, नगरपालिका। नगरपालिका पनि गाउँपालिकाको फङ्सन फरक हुन्छ। अलिअलि पिक्चर क्लियर भयो। अब हाम्रो चाहिँ कति तहको रहेछ त सरकार? कति तहको? एउटा चाहिँ सङ्घ रहेछ, यसलाई चाहिँ प्रतिनिधि सभा सदस्य भन्छन् निर्वाचित भएर जानेलाई। यसलाई के भन्छन्? प्रतिनिधि सभा सदस्य भन्छन्। अस्ति भर्खर निर्वाचन भयो नि त, थाहा पाइयो नि। अनि यो पालिका स्थानीय तहको जनप्रतिनिधि भन्छन्। क्लियर? अझ यसबारेमा त के कन्फ्युज छ? केही कन्फ्युज छ भने भनौँ है, छलफल गरौँ। अब हामी चाहिँ बल्ल बिस्तारै बिस्तारै चाहिँ स्थानीय तहमा के गर्दैछौँ त? हामीले प्रवेश गर्दैछौँ। के गर्दैछौँ? प्रवेश गर्दैछौँ। भनिसके पछाडि हामीहरूकोमा चाहिँ तीन तहको सरकार रहेछ, होइन? सङ्घ भन्दो रहेछ, प्रदेश भन्दो रहेछ, स्थानीय तहलाई चाहिँ पालिकाहरू भन्छ, होइन? पालिका पनि महानगरपालिका पर्छ, उपमहानगरपालिका पर्छ, नगरपालिका पर्दो रहेछ, अनि गाउँपालिका पर्छ। अनि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाको प्रमुखलाई के भन्छ? मेयर, उपमेयर, प्रमुख, उपप्रमुख। के भन्छ? वा प्रमुख, उपप्रमुख भन्छ। अनि गाउँपालिकाकोलाई के भन्छ? गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्ष। के भन्छ? गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्ष। राइट? यति क्लियर छ नि? यति क्लियर भइसकेपछि अब हेर्नुहोस्, उहाँहरू पाँचजना के हुनुभयो त? आफ्नो वार्डबाट निर्वाचित भएर आउनुभयो, होइन? उहाँहरू चाहिँ के भन्नु? नगरसभा सदस्य भन्छ। के भन्छ? उहाँहरू पनि नगर सभा सदस्यले भन्छ। अब कसरी नगरपालिकामा जितेर आइसके पछाडि फङ्सन हुन्छ, नगरसभा सदस्य र नगरपालिकाको कार्यपालिका सदस्यको फङ्सन हुन्छ भने वार्ड अध्यक्ष यता आउनु सकेको हुनुहुन्थ्यो? मेयर उपमेयर पनि यता आउनु थिएन। उहाँहरू हुनुभयो होइन? सुन्नुहोस्, उहाँहरू चाहिँ 17जना, 17, सुन्नुहोस् है, 17 इन्टु 5 अनि 2 अनि 3। अहिले म यसको बारेमा भन्छु है, 35 हुन्छ होइन, 2 मेयर उपमेयर 3,
कति?
टोटल 90जना हुन्छ। 90जना के हुन्छ? नगर सभा सदस्य हुन्छ। को हुन्छ त? हाम्रो तिलोत्तमामा यति चाहिँ नगर सभा सदस्य छन्, नगर सभा सदस्य। अब यहीबाट के हुन्छ त? यो वार्ड अध्यक्ष हुन्छ नि, हरेक वार्डका चाहिँ 17जना चाहिँ वार्ड अध्यक्षहरू, मेयर, उपमेयरहरू, अनि महिलाहरू जित्नुभयो नि, महिलाबाट जितेका 5जनाहरू, त्यहीभित्र पनि निर्वाचन लडेर 5जना महिलाहरू आउनुहुन्छ। कतिजना? अनि दलित अल्पसङ्ख्यक समुदायबाट पनि खुल्ला रूपमा फेरि चुनाव नलडे पनि बाहिरबाट पनि यहाँ चुनाव हुन्छ, भयङ्कर चुनाव हुन्छ। र उहाँले चाहिँ चुनाव गरेर आफूले चुनाव गरेर जिताएका चाहिँ कतिजना हुन्छन् त? 3जना। कतिजना हुन्छन् त? सबैजना के हुनुभयो? कार्यपालिका सदस्य।
17 इन्टु
के हुनुभयो त? के हुने भयो? यो कार्यपालिकाले के गर्छ भन्दाखेरि नीति नियम बैठक होइन, बैठक बसेर कसरी हामीले गर्न सकिन्छ भने चाहिँ नगरपालिकामा महिनामा एक दुईचोटि बसेर नीति नियमहरू पारित गरी योजनाहरू पारित गर्ने काम गर्छ यसले, बुझ्यो नि? यसले चाहिँ फेरि नगर सभाहरू हुँदाखेरि चाहिँ हामीले कस्तो कार्यक्रम ल्याउँदैछौँ, कति बजेट ल्याउँदैछौँ भन्ने कुरो लास्टमा गएर चाहिँ यसले फेरि पारित गर्छ। यति क्लियर छ? क्लियर छ?
यो 90 कसरी भयो, 27 कसरी भयो बुझ्यौ?
यो 3जना भन्ने कुरा चाहिँ यही दलित र अल्पसङ्ख्यकबाट है। यो चाहिँ मेयर हेर है,
बुझ्यौ कि बुझेनौ?
उपमेयर, वार्ड अध्यक्ष,
अपने किन पूछता है कि नहीं?
महिला सदस्य के भयो? दलित अल्पसंख्यक है। के भन्नुभयो? सबैजना आए। क्लियर छ? छैन। तर के गर्नु पर्यो भन्दाखेरि घर घर यसको बारेमा चाहिँ खोजी मुजी गरेर अध्ययन अनुसन्धान गर्नु पर्यो, पढ्नु पर्यो, राइट? हामीले अझ सिक्नुपर्ने कुराहरू धेरै रहेछन्, हो कि होइन? रियलाइज भयो? हामी कक्षा कतिमा पढ्छौँ रे?
9।
10। कतिमा पढ्छौँ? 9मा। 9मा पनि छैन। बेसिक कुरा जान्नुपर्छ कि पर्दैन? कतिको मोबाइल चलाइन्छ? ल भन्नु, म एउटा कुरा गर्छु है, क्याट भन्ने बित्तिकै मान्छेमा कस्तो आउँछ? के आउँछ? म धेरै ठाउँमा सोध्छु यो क्वेसन। क्याट, डग, त्यो कस्तो आउँछ? झपुल्ले कुकुर आउँछ, कालो आउँछ, सेतो आउँछ? हो। ल ल ल ल ल ल, ठिक छ। त्यो सम्झिनु पर्यो कि हामीले हाम्रो डेली लाइफ एक्टिभिटिजमा चाहिँ हामीले सामान्य कुराहरू पनि हामीले सम्झिरहेका हुँदैनौँ, बुझिरहेका हुँदैनौँ। तर के हुन्छ, के हो भन्दाखेरि जब हामी क्लासहरू बढ्दै बढ्दै जान्छ नि, त्यही अनुरूपको नलेजहरू, त्यही अनुरूपको ज्ञानहरू हामीले के गर्नुपर्छ त? सिक्दै बुझ्दै अगाडि बढ्नुपर्ने हुन्छ। म आज यो प्रेजेन्टेसन अनुसार चाहिँ म गइनँ है, तपाईँहरू अझै नबुझेको हुनाले मैले सामान्य कुराकानी गरिरहेको छु। के गरेको छु त? अब कसरी निर्वाचन हुँदो रहेछ, निर्वाचन हुँदाखेरि के के प्रक्रिया हुँदो रहेछ भनेर चाहिँ हाम्रो वाडा सदस्य, तिलोत्तमा नगरपालिकाका नगरसभा सदस्यलाई म अनुरोध गर्छु। ल भन्नुहोस्, तपाईँले आफ्नो त्यो कसरी तपाईँ चुनाव गर्नुभयो, कसरी टिकट पाउनुभयो? म तपाईँलाई सामान्य छलफल गरौँ होइन, म त उहाँसँग म क्वेसन एन्सर गर्छु र ध्यान दिएर सुन्नुहोस् है। तपाईँलाई चाहिँ यो चुनाव टिकट पाउँछ जस्तो लाग्थ्यो? होइन, मैले सोधेँ नि, पाउनु भयो नि त, पाउनुभन्दा अगाडिको एक्टिभिटिजहरू के थियो?
आउनुभन्दाको त अगाडिको चाहिँ अब भाइ बहिनीहरूलाई बताउँ होइन, सामान्य चुनावी प्रक्रिया के हुन्छ, सबै यहाँ जतिवटा दल छन् ती दलहरूबाट चाहिँ उम्मेदवार बन्ने हो होइन, चुनाव लड्ने हो। चुनाव लड्दाखेरि कति टिकट पाउनेको सन्दर्भमा चाहिँ कुनै दल अन्तर्गत रहेर दलबाट चाहिँ।
टिकट पाउने।